नमस्कार आदरणीय दर्शकवृन्द, म विक्रम श्रेष्ठ क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यति बेला उम्मेद्वारहरू आफ्नो चुनावी प्रचारमा धमाधम व्यस्त देखिएका छन्। यति बेला हामीसँग हुनुहुन्छ डुफा कुमार बास्तोला, सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिकाको अध्यक्षका उम्मेद्वार। यसअघि पनि उहाँले नेचा सल्यान गाउँपालिका 5 वर्ष कार्यकाल पुरा गरिसक्नु भएको छ। उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ। नेकपा एमाले सोलुखुम्बुको अध्यक्षको जिम्मेवारी यति बेला वहन गरिरहनु भएको छ। उहाँसँग समग्र नेचा सल्यान गाउँपालिकाको विकास उहाँले कस्तो गर्नुभयो 5 वर्ष कार्यकालमा र अब उम्मेद्वार फेरि हुँदै गर्दाखेरि उहाँको भावी योजना के कस्ता छन्, यो विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई बास्तोलाज्यू।
हस्, धन्यवाद।
चुनावी प्रचारमा व्यापक व्यस्त हुनुहुन्छ।
पुनः चुनावी प्रचार अब प्रारम्भ हुँदैछ। लगत्तै हामी त्यस कामलाई अगाडि बढाउँछौँ। वडा तहमा वडा अध्यक्षका उम्मेद्वारहरू, वडा सदस्यका उम्मेद्वारहरू, पार्टी नेताहरू परिचालित हुनुभएको छ।
काठमाडौँ आउनु भएको बेलामा यो मौका छोपेर हामीले अन्तर्वार्ता गर्दैछौँ। 5 वर्ष कार्यकाल तपाईँले पुरा गर्नुभयो, फेरि तपाईँलाई त्यही पदमा किन उम्मेदवारी दिन मन लाग्यो?
पहिलो कुरा त 5 वर्ष कार्यकाल पुरा गर्दै गर्दा 5 वर्ष कार्यकालमा गरेका कामहरूको मूल्याङ्कन गर्दै पार्टी, मतदाता उहाँहरूको आग्रह बमोजिम मैले यो उम्मेदवारीलाई फेरि दोहोऱ्याएको छु।
तपाईँको रहर हो कि बाध्यता हो?
मेरो अब रहर भन्दा पनि म एकपटक भइसकेको मान्छे दोहोरिनु ठिक होइन, तथापि कार्यकर्ताको आग्रहलाई त्यही फिल्डमा काम गर्दै गर्दाखेरि पार्टीको आग्रहलाई मैले स्वीकार्नुपर्छ भन्ने तहबाट म दोहोरिँदैछु। यद्यपि योभन्दा अगाडि स्थानीय तहमा निर्वाचित हुँदै गर्दा कैयौँ समस्याहरूको चाङलाई टेक्दै समस्याहरू समाधान गर्दै विकास निर्माणका कामहरू जे गरियो, सुशासनका कामहरू जे गरियो, त्यसमाथि टेकेर मतदाताहरूको मूल्याङ्कनका आधारमा पार्टी पङ्क्तिले अहिले फेरि मलाई उम्मेदवारको तहमा अगाडि बढाएको छ। यद्यपि मसँग अहिले भएका जिम्मेवारीहरू हिजो गरेका कामहरू माथि टेक्दै त्यसको थप विकास गर्ने र समृद्धि र विकासलाई अगाडि बढाउँदै नेचा सल्यान गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनका लागि, नमुना योग्य बनाउनका लागि, प्रशंसा गर्न लायक गाउँपालिका बनाउनका लागि हिजो गरेका कामहरूको पूर्णता गर्ने गरी त्यो जिम्मेवारीमा पार्टीले अहिले मलाई जिम्मेवारी दिएको छ र त्यो पुरा गर्नका लागि म मेरो उम्मेदवारीलाई अगाडि बढाएको छु। अहिले मैले बाध्यता भन्दा पनि अब मेरो रहरको रूपमा मैले परिभाषित गरेर फेरि पुनः मतदाताको बिचमा जाने र अनुमोदन हुने प्रयासमा रहेको छु।
अब 5 वर्षमा तपाईँको एजेन्डाहरू के के हो? काम गर्ने एजेन्डाहरू, म यो यो गर्छु भन्ने तपाईँसँग के भिजन छ?
पहिलो कुरा त हामीले गाउँपालिकाको प्रशासनिक भवन बनाउन सकेका छैनौँ। गाउँपालिका वडा कार्यालयहरूको चाहिँ जग्गा व्यवस्था भएर टेन्डरको प्रक्रियामा गएको छ, त्यसलाई सम्पन्न गर्ने, गाउँपालिकाको प्रशासनिक भवन बनाउने यो अवधिमा अहिले सडक सञ्जालहरू जति सबै टोल बस्तीहरूमा पुगेको छ, सदरमुकामदेखि गाउँपालिकासम्म र गाउँपालिकादेखि वडा केन्द्रहरूसम्म सडक कालोपत्रे गर्ने, विद्युतीकरणको क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन सबै घरधुरीमा पुर्याउने, अहिले 80% घरधुरीमा पुगिसकेको छ, 20% त्यो पुर्याउने। त्यसपछि अहिले भएको लघु जलविद्युत आयोजनाहरू त्रिवेणी र दुईवटा लघु जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा नेसनल ग्रिडमा जोड्ने र त्यसबाट प्राप्त आम्दानी उपभोक्ताहरूको चाहिँ हितमा प्रयोग गर्ने, यो प्रकारले चाहिँ विद्युतीकरणको क्षेत्रमा कृषि एउटा व्यावसायिकता हो। अर्ग्यानिक कृषिको क्षेत्रमा विकास गर्दै त्यसलाई नयाँ ढङ्गले भोलि एउटा रोजगारी, कृषिमै रोजगारी छ र सम्भव छ भन्ने प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग पुग्ने पहुँच स्थापित गर्ने गरी कृषिलाई व्यावसायिकतिर लाने, यसका लागि केही कामहरू हामीले प्रारम्भ गरेका छौँ। त्यो आधारमाथि टेकेर अझ मजबुतका साथ काम गर्ने गरी हामीले कृषि क्षेत्रलाई अगाडि बढाउने हाम्रो प्रयास छ। शिक्षा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। शिक्षा क्षेत्रलाई अहिलेको टेक्नोलोजी समय अनुकूल परिवर्तन गर्ने, अहिले चाहिँ भवनहरू हामीले प्रशस्त बनायौँ। यो 40वटा भवन, 150वटा भन्दा बढी कक्षा कोठाहरू हामीले निर्माण गऱ्यौँ, फर्निचरको निर्माणमा छौँ। तर समयअनुसारको टेक्नोलोजी, इन्टरनेटको व्यवस्था अहिले विद्यालय विद्यालयमा पुर्याएका छौँ हामीले, कम्प्युटरहरूको व्यवस्था पुर्याएका छौँ। यसलाई थप गरेर नयाँ टेक्नोलोजी अनुसार शिक्षकहरूलाई पनि तालिम दिने र त्यही प्रकारले अबको शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने तहमा हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउने, भइरहेको प्राविधिक शिक्षालयलाई व्यवस्थित गर्ने र अरू थप्न सकिने विद्यालयहरूलाई चाहिँ त्यसलाई अगाडि बढाउने, न भइरहेका क्याम्पसहरूको स्तरोन्नति गर्ने र नयाँ आङ्गिक क्याम्पसको रूपमा विकास गरेर जाने गरी हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउने हाम्रो चाहिँ प्रयास छ। स्वास्थ्यको क्षेत्रमा सुनौलो 1000 दिनका महिला आमा बच्चाहरूसँगै त्यसलाई माथिसम्म सम्पूर्ण खोपहरू पूर्ण खोपको सुनिश्चिततातर्फ चाहिँ नागरिकलाई डोराउने र आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको अधिकार क्षेत्र स्थापित गर्ने गरी जाने गरी हामीले प्रयास गर्ने, न कि स्वास्थ्य क्षेत्रको लगानी अहिले तत्काल नदेखिए पनि भविष्य 20-25 वर्षपछि देखिने हुनाले त्यो एउटा चाहिँ उपलब्धिको हुन्छ र त्यस क्षेत्रमा हामीले काम अगाडि पनि प्रारम्भ गरेका छौँ। त्यसलाई विशेष फोकस गरेर जाने गरी हामी जानेछौँ। शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्र हामीले सम्भव भएसम्म लिफ्टिङका केही कामहरू हामीले प्रारम्भ गरेका छौँ। त्यसको व्यवस्थित सम्पन्नता र त्यसको सही कार्यान्वयनको पाटोमा हाम्रो यो 5 वर्ष व्यतीत हुनेछ। त्यसै गरी हामीले प्रारम्भ गरेको खानेपानी दम्कु खोला सल्यान खानेपानी बृहत खानेपानी हो, त्यो सम्पन्न हुने चरणमा छ। त्यसै गरी धर्मशाला नेचाको वार्ड नम्बर 5 को धर्मशाला खानेपानी मुहान नेचा फुर्के चुहान हुने गरी खानेपानी त्यो सम्पन्नको चरणमा छ। यी काम सम्पन्न हुँदै गर्दा खानेपानीको एउटा सहजता हुन्छ। त्यसै गरी नेचा सल्यानको वार्ड नम्बर 2 मा लिफ्टिङको व्यवस्था गरिएको छ, त्यो पनि सहज हुँदै गर्दा नेचा सल्यानलाई खानेपानीको चाहिँ सहजता बनाउन सकिन्छ। सिँचाइको क्षेत्रमा सम्भाव्यता हेरेर हामीले अरू साना सिँचाइहरूको व्यवस्था गरिरहेका छौँ। अब अलिकति चाहिँ लिफ्टिङ सिँचाइलाई नै विशेष फोकस गरेर जानुपर्नेछ, किनभने हामीसँग स्रोत नेचा सल्यान गाउँपालिकाको तल्लो क्षेत्रमा केन्द्रित भएकोले त्यसलाई पनि हामीले लिफ्टिङलाई बढी व्यवस्थित गर्ने गरी हामी जाने र कृषि क्षेत्रलाई नै बढी विशेष फोकस गर्ने गरी जाने हाम्रो कार्यक्रम छ। रह्यो कुरा पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित पर्यटनका पूर्वाधारहरू, हाम्रा संस्कृति, संस्कार, भाषा, कलाहरूको बारेमा यसको सुरुवात हामीले गरेका छौँ, प्रारम्भ भएको छ। कतिपय भवनहरू, सङ्ग्रहालयहरूको यसको समाप्ति गर्न बाँकी छ, त्यसलाई अन्तिम रूप दिन बाँकी छ। योतिर पनि हामीले चाहिँ यो 5 वर्षलाई व्यतीत गर्नेछौँ र त्यो क्षेत्रमा एउटा दिगो, भरपर्दो र संस्कृतिको अध्ययन गर्ने, अनुसन्धान गर्ने ठाउँको रूपमा विकास गरेर हामी जानेछौँ र त्यसको अध्ययनका लागि, त्यो हेर्नका लागि मान्छेहरू आउनेछन्। दृश्यावलोकनका लागि पनि जाने गरी त्यस्ता ठाउँहरूमा सुलभ विशेषताहरूको निर्माण गर्ने गरी हामी जानेछौँ।
अध्यक्षज्यू, यो अहिले तपाईँले जति योजनाहरू भनिरहनु भएको छ, यो 5 वर्ष अगाडिको उम्मेदवार हुँदै गर्दाखेरि तपाईँ त्यतिखेर गाउँपालिका अध्यक्ष उम्मेदवार हुँदै गर्दाखेरि पनि यस्तै खालका योजनाहरू तपाईँको प्रतिबद्धता थियो त्यतिखेर, अहिले पनि त्यही अवस्थामा छ भनेपछि 5 वर्षमा तपाईँले गर्नुभयो चाहिँ के?
यसो छ, त्यस बेलाको प्रतिबद्धता हामीले गाउँपालिकालाई गर्नुपर्ने कामहरूको सन्दर्भमा केन्द्रित गरेर हामीले त्यो प्रतिबद्धताहरू राखेका थियौँ। पहिला राखेका प्रतिबद्धताहरू हामीले सडकको ट्र्याक ओपन गर्ने भनेर राख्यौँ, अहिले हामीले स्तर उन्नति गर्ने भन्दैछौँ, सडक कालोपत्रे गर्ने भन्दैछौँ, खानेपानीको कामको प्रारम्भ भनेका थियौँ, कयौँ ठाउँ भवनहरू निर्माण गर्ने कुराकानी गऱ्यौँ, जग्गा प्राप्ति गर्ने कुरा पनि उपलब्धि हो, त्यसमाथि टेकेर भवनको प्रारम्भ भएको छ, आदिवासी जनजाति भवन लगायत एक वडा एक खेल मैदानको कन्सेप्ट हामीले पनि जग्गा प्राप्ति गऱ्यौँ, हामीले बनायौँ, त्यसलाई व्यवस्थित गर्नु छ।
ए
त्यसैले त्यो काम भएका छन्, त्यसको स्तरोन्नति, थप स्तरोन्नति गर्ने बेला अहिले हो, बसिसकेका छन्, त्यसको विकास गर्ने, त्यसलाई पूर्णता दिने कुरामा हामी जानुपर्ने हुन्छ।
भनेको सारमा भन्दाखेरि तपाईँले भनेको विकासका जगहरू बसिसकेका छन्, अब त्यसको मूर्त रूप मात्रै बाँकी हो।
आधारहरू तयार भएका छन्, समग्र पक्षको आधार तयार भएको छ।
यो पूर्णता दिने काम त अरू जनप्रतिनिधि आउँदा पनि हुन्थ्यो होला नि त, पार्टीमा अरूलाई अवसर दिँदा पनि हुन्थ्यो होला।
अब यसो पहिलो कुरा के हो भने जसले त्यो सपना देख्यो, जसले त्यो भिजन बनायो, जसले त्यो तयारी गर्यो, त्यसमा त्यसलाई पुरा गर्नका लागि त्यसमा बढी तागत पनि हुन्छ, बढी क्षमता पनि हुन्छ, आवश्यकताको महसुस गर्नेले त्यसलाई पूर्णता दिने कुरा हुन्छ। त्यसो भएकोले अरू जनप्रतिनिधि हुँदा म आफै बसेर देखेको कुरा त्यो महत्त्वपूर्ण कुरा हो। त्यति मात्रै होइन, अब गाउँपालिकालाई 5 वर्षसम्म विकास गर्नका लागि कुन रोडम्यापका आधारमा जाने भनेर हामीले गाउँपालिकाको चाहिँ एउटा चाहिँ आवधिक विकास योजना पनि निर्माण गरेका छौँ। हिजो अन्यलताका बिचमा थियो, अब त्यसमाथि टेकेर समग्र पक्ष, एउटा मात्रै पक्ष होइन, समग्र पक्ष हामी जाने आधारहरू के के हुन्, कसरी जान सकिन्छ, एउटा मात्रै क्षेत्र होइन, समग्र पक्ष जाने एउटा आधार भएको छ र त्यसमाथि टेकेर हामी जान्छौँ।
तपाईँको प्रोफाइल हेरेको थिएँ, तपाईँले सक्रिय राजनीति गरेको नै 32 वर्ष समय बितिसकेछ, तपाईँले पार्टी सदस्यता लिएको तत्कालीन नेकपा मालेबाट यत्रो लामो समय भयो, अहिले पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ, केन्द्रसँग त्यत्रो राम्रो तपाईँको लिङ्क पनि छ केन्द्रीय स्तरको नेताहरूसँग।
हजुर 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 हजुर।
अब त राष्ट्रिय राजनीति गर्दा हुने हो नि, प्रतिनिधि सभा अथवा सङ्घीय संसदको लागि तपाईँले तयारी गर्दा हुने हो, गाउँपालिकामै किन?
पदको विषयमा कहाँ रहने भन्दा पनि हामी सामाजिक क्षेत्रमा लाग्यौँ। सामाजिक क्षेत्रमा लाग्दा जहाँ बसेर जनताको सेवा गर्न सकिन्छ, पदीय रूपमा नबसिकन पनि सेवा गर्न सकिन्छ। हामी त्यो उसबाट अभिप्रेरित भएर लागेका मान्छे हौँ। जनताले, कार्यकर्ताले, मतदाताले, पार्टीले त्यो आवश्यकता महसुस गर्यो भने जहाँ आवश्यकता महसुस गर्यो त्यहाँ राजनीति गर्ने हो। पार्टीले प्रदेशमा जानुपर्छ भन्यो त्यहाँ मान्नुपर्छ। हामी पार्टीबाट निर्देशित कार्यकर्ता भएको नाताले पार्टीले सङ्घमा जानुपर्छ भन्यो त्यहाँ जाने हो। आवश्यकताका आधारमा हाम्रो क्षमतालाई उपयोग गर्ने हो पार्टीले। त्यसैले अहिले पार्टीले महसुस गर्यो नेचा सल्यान गाउँपालिकाको योभन्दा अगाडि निर्वाचित भएर तयार गरेको आधारलाई पूर्णता दिनका लागि डुफकुमार बास्तोलाको आवश्यकता छ। त्यसैले त्यहाँ उम्मेदवारी दिनुपर्छ भनेर महसुस गरौँ। त्यही तहमा म अहिले यहाँ उपस्थित छु। भोलि आउने दिनहरूमा कार्यकर्ता पङ्क्तिको मूल्याङ्कन हुँदै गर्दा, पार्टीको मूल्याङ्कन गर्दै गर्दा भोलि सङ्घीय निर्वाचनमा जानुपर्ने स्थिति आउन सक्छ। अर्को निर्वाचनमा त्यो बाटो बाँकी नै छ। अतालिएर हतारिएर मलाई केही भएन भनेर जानुपर्ने स्थिति छैन। यो क्रमशः कार्यकर्ताले जनताले पुर्याउँदै जाने विषय हो।
तपाईँको नेचा सल्यान गाउँपालिकामा नेपाली काङ्ग्रेसको केन्द्रीय स्तरमा प्रभाव राख्ने नेताहरू पनि भएको ठाउँ त्यहाँ नेपाली काङ्ग्रेसको एउटा गढकै रूपमा त्यो नेचा सल्यान गाउँपालिकालाई लिइन्छ।
हजुर हजुर, होइन, योभन्दा अगाडि पनि जितेको हो।
जित्नुहुन्छ यसपालि?
नेपाली काङ्ग्रेसको गढको रूपमा पनि लिइन्छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, लामो समयसम्म चाहिँ प्रतिनिधि सभा सदस्य भएका मान्छे मात्रै होइन, माओवादी केन्द्रबाट हिजो हामीले निर्वाचित गराएका मान्छे पनि अहिले माओवादी केन्द्रबाट मलाई घेराबन्दी गर्ने गरी उहाँहरू लागिरहनु भएको छ। अब बालवाला सांसद उहाँहरू सबै लागिरहनु भएको छ।
बालवाला सांसद।
तर उहाँहरू माथिबाट लागेर घेराबन्दी गरे पनि मसँग मतदाताको पङ्क्ति छ। 5 वर्ष मैले जनताका बिचमा काम गरेको छु, स्वार्थरहित प्रकारले सामाजिक क्षेत्रमा काम गरेको छु। मतदाताहरू स्वतन्त्र छन्, साझा हुन् मतदाताहरू। 5-5 वर्षमा निर्वाचन हुन्छ। निर्वाचनको बेलामा चाहिँ को जनप्रतिनिधिलाई छान्नुपर्छ भन्ने कुरामा मतदाताहरू स्वतन्त्र हुन्छन्। त्यसो भएको हुनाले जस्तोसुकै घेराबन्दी भए पनि, काङ्ग्रेसको गढ भए पनि जनताको मन जत्ने कुरामा म आफू सफल छु। त्यसो भएको हुनाले आउने वैशाख 30 गतेको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर डुफकुमार बास्तोला लगायत उपाध्यक्ष सिर्जना राई लगायत सबै टिमलाई विजयी गराउनका लागि नेचा सल्यानवासी आम जनसमुदाय आतुर भएको मैले विषय पाएको छु। त्यो आभास मिलिरहेको छ र उहाँहरू त्यही कुरा भनिरहनु भएको छ।
र अब 5 वर्षको कार्यकालको लागि जो उम्मेदवारहरू तपाईँहरूले खडा गर्नुभएको छ त्यो समावेशी छ, सक्षम छन्?
हामीले अत्यन्तै समावेशी प्रकारले गरेका छौँ। जातीय क्लस्टर हेर्ने, जातीय क्षेत्रीय सबै विषयलाई मिलाएर हामीले चाहिँ त्यो समावेशी चरित्रले निर्माण गरेका छौँ। महिला अधिकारको विषय उठाउने साथीहरूले कतिपयले महिलाको उम्मेदवारलाई अहिले उठाउनु भएको छैन, कन्जुसाइ गर्नुभएको छ। हाम्रो उम्मेदवारको चाहिँ योग्यता, क्षमता, पार्टीमा गरेको लगानी, यी सबै विषयलाई हेरेर अत्यन्तै समावेशी चरित्रको हामीले उम्मेदवारी तयारी गरेका छौँ र त्यही उम्मेदवारीको चाहिँ एउटा समावेशी चरित्रका आधारमा मतदाताका बिचमा जाने हो। कसैले पनि प्रश्न उठाउने ठाउँ छैन र योभन्दा अगाडि मैले काम गर्दै गर्दा त्यस्ता प्रश्नहरू उठाउने ठाउँ, यो कमजोरी भयो भन्ने ठाउँ छैन। अब भ्रम सिर्जना गर्ने गरी, गाली गजल गर्ने गरी मेरो नेपथ्यमा विभिन्न कुराहरू आउन सक्लान्, षड्यन्त्रहरू हुन सक्ला, त्यसलाई नेचा सल्यानवासी आम जनसमुदायले परास्त गर्नेछन्।
तपाईँ पार्टीको पनि एउटा जिम्मेवार नेता भएको कारणले गर्दाखेरि पार्टी राजनीतिमा तपाईँले बढी सक्रिय हुनुभयो, समय दिनुभयो, तर गाउँको विकासको लागि समय अलिक कम भयो भन्ने गुनासो यदा कदा सुनिन्छ, सत्य हो?
पार्टी राजनीतिमा पनि पार्टी जिल्ला कमिटीले, जिल्लाभरिका पार्टी कार्यकर्ताले म प्रतिको विश्वास गर्नु स्वाभाविक हो। मैले त्यसमा समय दिएको छु। लामो राजनीतिक जीवन छ, त्यसलाई मैले हेरेको छु। मैले यो व्यस्त समयलाई पार्टी निर्माणमा पनि, पार्टी जिल्लाका अन्य क्षेत्रको पार्टी निर्माणमा, त्यहाँको चाहिँ उम्मेदवारहरूको त्यो सन्तुलनमा, अहिलेको निर्वाचन हाँक्ने सन्दर्भमा पनि एक खालको भूमिका मेरो छँदैछ। तथापि मैले स्थानीय मतदाताको बिचमा पनि मैले आफ्नो भूमिकालाई स्थापित गर्नु छ, जानु छ, मतदाताको घरदैलोमा पुग्नु छ। तर 5 वर्षसम्म मैले त्यहीँ बसेँ, त्यही ठाउँमा रहिरहेँ, जनताकै बिचमा पुगिरहेँ, हरेक समस्यासँग जुधिरहेँ। त्यसो भएको हुनाले मैले मतदाताकै बिचमा त्यस्तो धेरै समय अहिले दिइरहनुपर्छ भन्ने पनि छैन। तथापि मसँग भएको सीमित समयलाई म भरपुर रूपमा उपयोग गर्नेछु र जानेछु।
ठिक छ वास्तवमा, अब समय अलिक थोरै छ, अलिकति मेन रूपमा जाउँ। तपाईँले अबको 5 वर्ष कार्यकाल यदि जित्नुभयो भने सदरमुकामदेखि तपाईँको गाउँपालिकाको मुकामसम्म का सकिन्छ, सम्भव हुन्छ?
कालोपत्र, सडक कालोपत्र यो सकिन्छ, यो सकिन्छ। हिजो पनि प्रयास गरेको केन्द्रीय सरकार परिवर्तन भएको कारणले त्यसमा केही समस्याहरू आए।
किनभने विकासको सबैभन्दा मूल आधार भनेको विकास हो।
हिजो पनि त्यो सम्झौता गरिसकेको सडक हो। यो अहिलेको पछिल्लो चाहिँ परमादेशी गठबन्धन सरकार निर्माण भइसकेपछि त्यो योजनालाई कटौती गरियो, नभए त्यो टेन्डरको प्रक्रिया भएर एउटा अभियान प्रारम्भ हुन्थ्यो। त्यसैमाथि टेकेर त्यसलाई हामीले अगाडि बढाउने गरी जान्छौँ। गाउँपालिकाको रकमले पनि केही त्यसलाई व्यवस्थापन गर्न सकिएला, केही चाहिँ राष्ट्रिय प्रदेशको चाहिँ रकमलाई पनि राखेर यसलाई हामी पहिलो नम्बरमा, पहिलो प्राथमिकताका साथ गर्छौँ।
कति वर्षभित्र सघाउनुहुन्छ यो?
अब यसलाई हामीले चाहिँ 5 वर्षको कार्यकालकै विषय राख्यौँ। अब अहिले 1 वर्ष भनेर मैले भन्दिनँ, प्रोसेसको विषय पनि भयो, अब बढी हामी प्रोसेसमा केन्द्रित छौँ, यस्तो सिस्टम पनि छ।
ठिक छ, ठिक छ।
त्यसैले हाम्रो कार्यकालभरि 5 वर्ष कार्यकालभरि यसलाई सम्पन्न गरिने गरी हामी जान्छौँ।
गाउँपालिकाको केन्द्रबाट वडा वडामा जोडिएका टोल टोलमा सडकको ट्र्याकहरू थुप्रै खन्नुभयो यहाँहरूले, घर घरमा सडक पुर्याउनु भयो त्यो, तर ती सडकहरू बर्सातको समयमा अथवा बाह्रै मास चल्न सक्ने सडक चाहिँ तपाईँले बनाउन सक्नु भएन।
हजुर हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छैन। हामीसँग भएका सडकहरू 12 महिना चल्छन्। अपवाद एकाध ठाउँमा त्यस्तो स्थिति होला। हामीले कतिपय धेरै सडकहरू सोलिङ गरेका छौँ।
घिसीपिटी चल्नु र सहज रूपमा चल्नु फरक छ।
हामीसँग चाहिँ ब्याको लोडर मेसिन छ, त्यसले बिग्रेका ठाउँहरूमा हामीले चाहिँ तत्काल चाहिँ मेसिन पुर्याउन सक्ने क्षमतामा छौँ। त्यसो भएको हुनाले त्यस्तो नै स्थिति होइन, बाह्रै महिना सबै ठाउँ सहजताका साथ चल्ने गरी हामीले सडक निर्माण गरेका छौँ। त्यसको थप स्तरोन्नति गर्ने कुरामा अब फेरि दोस्रो प्रकार दोस्रो प्लानिङका साथ हामी लाग्नेछौँ। अगाडिको कार्यकाल विभिन्न सङ्कटग्रस्त समस्याका बीचमा हामीले जानुपर्ने थियो। अगाडिको सर्वदलीय संयन्त्रबाट भित्रिएका विकृतिहरू थिए, विसङ्गतिहरू थिए, हामीसँग कर्मचारी संयन्त्र थिएन आदि इत्यादि विभिन्न विषयहरू थिए। तर अहिले त्यो स्थितिबाट हामी मुक्त भएका छौँ र अब विजयी हुने बित्तिकै अन्यलताहरू नभइकन हामीसँग भएको आवधिक विकास योजना, हामीसँग भएको समग्र हामीले जे जे निर्माण गरेका छौँ विकाससँग एउटा मात्रै विषयको भएन। कृषिको क्षेत्रमा त्यसको सम्भाव्यता र कार्ययोजना के हो, पर्यटनको क्षेत्रमा त्यसको सम्भाव्यता र कार्ययोजना के हो, जलवायु अनुकूलनको क्षेत्रमा त्यसको सम्भाव्यता र कार्ययोजना के हो, समग्र पक्षमा हामीसँग एउटा सपना निर्माण भइसक्यो, एउटा आधार तयार भइसक्यो। यी सबैलाई संयोजन गर्ने गरी मूल दस्तावेज गाउँपालिकाको चाहिँ आवधिक योजना निर्माण भइसक्यो। त्यसमाथि टेकेर हामी विजयी हुने बित्तिकै लगत्तैदेखि त्यसमाथि टेकेर काम गर्दाखेरि हामी धेरै काम गर्न सक्ने तहमा छौँ अहिले।
तपाईँको प्रतिस्पर्धी उम्मेदवारहरू निकै सक्षम देखिन्छन्, मान्छेले भन्ने गर्दछन्, तपाईँलाई निकै फलामको चिउरा हुनेवाला छ यसपालि भनेर भन्छन् नि मान्छे।
होइन, अब भन्ने कुरा उम्मेदवारहरू निर्वाचनमा जाँदै गर्दा कसैले पनि म कमजोर छु भनेर जाने होइन। स्वाभाविक रूपमा उहाँहरूले त्यो दावा राख्नु, भन्नु, प्रचार गर्नु ठिक होला, तर नेचा सल्यानवासी आम जनसमुदायको बिचमा उहाँहरूको मनमस्तिष्कमा म आफू पुगेको छु भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले उम्मेदवारले जति प्रचारबाजी जे जे गरे पनि, जति घेराबन्दी गर्ने गरी प्रयास गरे पनि, नियोजित रूपमा जे जे षड्यन्त्र गरे पनि, गठबन्धन गर्ने गठबन्धन सरकारको निर्णय भए पनि, अघोषित प्रकारको गठबन्धन भइरहेको छ त्यो भए पनि नेचा सल्यानवासी आम जनसमुदायले पूर्ण नेचा सल्यान गाउँपालिकाको सेवा गर्ने अवसरका लागि डुफा कुमार बास्तोलालाई भुल्ने छैनन्, त्यो अवसर प्रदान गर्नेछन् भन्ने कुरामा म आफू ढुक्क छु।
अध्यक्षज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो चाहिँ योहो टेलिभिजनमा यो व्यस्त समयका बिचमा आमन्त्रण गरेर योभन्दा अगाडि गरेको कामको केही समीक्षा र निर्वाचन केन्द्रित केही विषय राख्ने अवसर दिनुभएकोमा योहो टेलिभिजन लगायत यसमा रहनुभएका सम्पूर्ण कर्मचारी टिम, विशेष गरी विक्रमजीलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डुफा कुमार बास्तोला। उहाँ नेचा सल्यान गाउँपालिका सोलुखुम्बुको अध्यक्षको उम्मेदवार। योभन्दा अगाडि पनि उहाँले अध्यक्षको आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। हामीले समग्र विकास निर्माण र उहाँको उम्मेदवारीको सवालमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।